उही खाँदै छुँदै गर्ने, उही के गर्ने हुन्थ्यो।
को?
छुँदै हुन्थ्यो।
ए, खानु मात्रै गाउँमा आयो ल।
क्यान खाँदा। बड्डी आज पनि आउन्न।
पान्न गयौँ र माथि महेश मामा भएको थियो, भेला त्यहीँ रहेछन्। त्यहीँ बस्यौँ, फोटो खिच्यौँ दुईजनाले। अनि सौर्यात एकको जुन तलाको चौखेत बस्ने रूपबहादुर सिंह। एक पोरी पुगेका। कफला अध्यक्ष भनेको उहाँ त हुनु थिएन। अरू त्यो ठालो अङ्कल मामा हुन् कि महेश मामाका त्यो छोरा जेठा छ है, माइला छोरा रहेछन् त्यहीँ।
महेश त्यो।
अँ भाइ।
त्यो के त जाग्नु कता खाइदिए, तिम्रो जाग्नु मर्याएको छ, लैजा पनि पहिला अध्यक्षले भने पछि भएन भने कुरो उठाइदिए।
अँ क्या, जाग्नु मर्याएको मुद्दा गर्ने भन्थ्यो मामा।
मैले पनि त्यति कता कुरा सुन्थेँ।
जाग्नु मर्या छ।
जाग्नु मर्याएको छ, आऊ र लैजा भनेको थियो। पछि गयो बेला अरू कहिले भन्थ्यो है भनेको थियो।
बड्डाले के मर्या भए अब के मर्या हुनु पर्यो।
त्यही त, चिनखुर हुनु पर्यो नि।
अब मर्या हो, अब हामीले त्यो पकाइ खाने भन्नु पर्यो कि होइन? खाने त गोठाला खाने त भए एउटा खाएको थियो उनी अध्यक्ष बड्डा मरेछ र मेरो। म गएर मासु पकाएँ, खानासाना पकाएँ, खाएँ।
माछा?
मासु हो, त्यही अध्यक्ष बुवा भेरो मरेको छ, बिखाइन।
त्यो दुर्गे बधाईले अनि ऊ मर्या छ, ल उ गरिन, उ गरी लैजाऊ पनि भनेको थियो कि। अनि पछि गयो भने केही नाइ त, कता गयो भने देखो त मर्या छ भन्नु, मैले अर्को कहिले भन्थ्यो भनी भने मुद्दा दिन्छु भन्थ्यो।
मुद्दा दिने भन्ने कुरा गर्थ्यो।
दिनु त भयो भयो। अर्को कहिले भन्थ्यो भने पनि अनि अध्यक्षले अनि फलानाले भन्थ्यो मान्छे दिने भयो।
अध्यक्ष बडाले मिस्टेक गरे क्या।
मिस्टेक ठुलो भयो, कि आफूले तिर्ने भयो भने।
के हो भन्नुपर्ने कि अब हो, कि चाहिँ अब तपाईँ भेरो हरिया छ, हामीले खोज्यौँ र के गरी भेटाएनौँ, आउनु पर्यो र सबै लागेर खोजौँला।
चिनखुर राख्दै आउनु पर्यो। कि त्यो भन्नुपर्ने।
त्यो भने सुल्टो पर्थ्यो क्या। अब
मर्या छ लैजाऊ पनि पछि
यहाँबाट बढी हरि लिएर छन् मामा।
यति कुरो सुन्नु। पोहोर कति 25-26 हजार बेचिदियो भन्थ्यो अरे।
त्यो के गरे त्यो मरिगयो लैजाऊ भने त्यो भयो क्या त।
गएको नाइ अनि।
त्यही त, त्यो के अचम्म भयो त्यस्तो।
अचम्म। मान्छे बोल्नु लाग्यो। अब दुर्गे बधाई सिधै मान्छे।
दुर्गे भनेको?
त्यो अध्यक्ष त।
अध्यक्ष नाम दुर्गे हो। त्यही त, त्यो अलिक शङ्का जस्तै भयो क्या।
शङ्का त सोध्दै भयो नि।
त्यस्तै भयो क्या। अब कि खाएन भने त्यो छिटो खाइकन सक्दैन गोठाले।
भएपछि पनि डाइरेक्ट कुरा गर्नुपर्ने हो। खुट्टी टाँगी राखिदिएको छौँ, अरू हामीले खाल्यौँ। यो चाहिँ फलानु ठाउँ थियो भन्नु पर्यो।
त्यो खाएर थाहा भयो त, हौया त अरू हुनु नि त नि।
कि त हरियो र पत्ता लाग्दैन। सबै लाऊ आऊ खोजौँला कि भनेपछि हुने हो।
त्यो भने सजिलो हुन्थ्यो।
मर्या छ आऊ लैजाऊ भने नि गयो केही नै नि।
त्यो भनेपछि अलि अप्ठ्यारै भयो। कहीँ बेची खायो कि भन्ने जस्तो भयो।
अर्को कहिले भन्यो र मैले भन्या भनी हुन्थ्यो अरे।
अर्को कहिले कुरै भन नि। गोठाला जिम्मेवार मान्छे हौर्या त नि, अर्काले भनिदिनु होला।
अर्को कहिले भनेपछि पनि अर्को मान्छे दिनु पर्दैन, कहिले भन्थ्यो?
दिनु पर्यो, हौर्या हुँदा हुँदै अब अर्काले भनेपछि नि त मर्या हेर्नु फेर्नु।
त्यही।
मर्या भेरो चिनखोर बुझेन बल्ल आउला हेर भने।
त्यही त।
यहाँबाट बढी हरि लिएर लियो।
एक भाइ त बोइनु पर्ने मैले भने क्या। तपाईँले एक भाइ त बोइनु पर्ने, हामी दुवै भाइ यहाँ थिएनौँ भन्ने हो नि त। यी पाल कहाँ हुन्थ्यो? तिनै कोठा हुन् त।
त्यति मात्रै हुन्न। त्यो रात बाँधे पाल पनि त्यहीँ त आएको छ। तल छ नि त अद्दो बाख्रा तल छ।
कहीँ पालै पाइएन। त्यहाँबाट कसरी कन्ट्याक्ट गरेर ल्याएको?
मैले किनी ल्याएको। अनि सुर्यान they, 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 they भने लास्ट त हाम्रो देउला, देउला, देउला पनि पछि छत्याहाल्यो। दिएन।
त्यहाँ मालबाट त्यहीँ आएछ भन्ने सुने।
अनि जित्यो, त्यही दिने नि त। त्यहाँबाट खालुबाट जुन यति गयो भयो भने अब उनी 2000 थरे। सुनालो भने बल्ल 1800 फाले। 1800मा ल्याएँ, त्यो अहिले त्यहाँ थियो।
12-15 पालो हो। 1500 रुपियाँ पर्थ्यो खङ्गार, म ल्याइदिउँ, ल्याइदिएन थियो।
होइन।
कति ठुलो हो?
सानो हो।
12-15 भने एक ट्र्याक्टर ढाक्छ क्या।
10-12 हो, 10-15 हो कता।
1800 महँगो गरेर क्या।
2000 हुन्छ।
1500मा म ल्याइदिन्थेँ अनि।
हो र, उही बेला आपत परे, बहिनी ठाउँ नआए त देखिन हेर नि।
ए, त्यही बेला हो नि। त्यो भुकम्प, भूकम्पको पालो फालाफाल त्यो भेटिनु पर्ने हो कि त्यो?
बारीमै ढल्ने। ए, मुलुकै पुगिहाल्छ नि, यहाँ माथि आउँछ। अहिले दुई तिनवटा ढेँडको जस्तो ल्याएको थिएँ, अझै ठुला पालो अनि ठिक त पछि ल्याइहाल्ने, अहिले अरू हालेको छन्।
ए, देखाउनु थियो यहाँ चाहिँ। बिस्ने बिस्ने ल्याइदिनु।
सब खेरबाट अहिले किनी ल्याएको छ भन्ने।
भन्ने बेला। त्यहाँ कसरी दियो भन्ने हो कि?
त्यहाँ कसरी, कोही भेटेर राखेन नि। एमाले झिमिनी त्यहाँबाट लैआए। एमालेबाट उता शर्मिला त्यहाँबाट लैआए। त्यहाँबाट जितोबाट हताइहाले, सूर्यबाट हताइहाले। त्यही नलागेको कुरा यो किसनले बारेमा देख्यो।
फेरि त्यहाँ पनि भेटाइहाले।
किसन धर्म बारेमा त्यहाँबाट पनि हताइहाले।
सोध्नु त दिनुपर्ने हो त हजुरलाई पाल, किन त्यस्तो कुरा?
त्यही भएर अनि झगडा हुन्छ।
राम्रो भयो होला चाल्नु, नराम्रो त भयो होला अनि।
फट्टफट्ट भन्ने।
कुराकानी त्यहाँदेखि मिलाउँ अनि गरौँ भन्नु छैन अनि तुरुन्तै आऊ भन्ने।
त्यही त। म पनि क्या क्या भन्थ्यो त्यही हुन्छ। अनि बाहिरबाट देखाउने मान्छे न, अहिले रेलिया गएर माथि उनी यति सामान पुग्यो बाहिर भने। त्यही किनी ल्याए पाल पनि हेर्दौ। कस्तो मजा पाल लियो अहिले आफ्नो भएर। हजुर।
मुलुकदेखि के हो कि त?
त्यो पाल भने भिडियो कमजोरी थियो। हाल्नु ल भने होला त्यो। त्यहीँमै बेच्नु लाग्यो, त्यहीँमै के गरेर त्यहाँ।
पाल त सोमा अझै हुनु माग्नु एक दुईवटा।
दिँदैन भने के माग्ने?
राख्या हुनु नि।
दिँदैन, ल्याऊ मात्रै भन्छ, रिस उठ्छ। आलु छ नि ल्याऊ, कद्दु फलाएको छ नि ल्याऊ, पुरा नै हालेको छ। कद्दु डेलै कुनै।
सिरक हुनु नि तातो तातो सिरक त्यहाँ।
नै एउटा चिज ल दिएको छ नि मैले।
दिनुपर्ने हो त नि। पार्टी एउटै। अनि आफन्त।
त्यही गयो भने तेरो भएको छ भने ल्या बरु, बर्सीको छ भने ल्या भने पनि दिए।
पाउनेले बस्नै पायो, नपाउनेले किन्नुपर्ने के, चापाचाप।
किन हान्ने त्यो बेला? ठालु मजाले वडा अध्यक्ष पनि चाहिन्थ्यो। अझ वडा अध्यक्ष भाजाले पनि काहीँ राखेर दिन्छ है भने तर यहाँ पाल नै वितरण गरेर सिद्धाइले म त्यति एउटा पनि नै त्यो बल्लले। के कुरा हो? टुफ मार्छ, गरिदिनु भने कपालमा बद्धिले कालो नि कुमार। कपालमा ल्याइदिन्छु।
ए। ढिड्केरो पात फुट्क्याएर पर्ने थियो क्या, राम्रो हुन्छ ढिड्केरो दिया। ढिड्केरो साउन्ड राम्रो दिन्छ।
स्कुलबाट दिनभरि बोक्यो बड्डु मान्छेले।
बोक्ने फेला परेन।
लास्ट बाहाटी एक बोल्यान दिएछ, एक पर मुलाल्यान कैन दिएछ, एक अर्को धुनियान कैन दिएछ। खोइ तपाईँ पाउनु हुँदैन, पाउने भए माथि छलफल गर, त्यहीँबाट ल्याउला, नल्याउ नल्याउला भने। अघि अरू बाँध्ने बेला, अरू पाल बाँध्ने बेला स्कुल छन् रेडक्रसका पाल उ गरौँला। त्यो एउटा राम्रो पाल हत्याइदिउँला भनिन् भने बड्डो मान्छे होइन नि, ल्याएँ त्यहाँबाट पाल 5 किलो हुँदो रहेछ पाल। त्यहाँबाट ल्याएँ। पछि बान्नेलाई 10वटा भागा परेका छन्, त्यही पनि ठ्याकठ्याक्कै मिलालेछन्। अझ रेड क्रसका दुई है तिनवटा रेड क्रसका अरू उ गरेछन्।
त्यो 10 जना तिनजना अनि त्यो बाठावालाले त्यो रेडक्रस ल्याएन फेरि।
कहाँ ल्याउनु, ठुलो जाल गरे अनि। त्यहाँबाट 10 जनाले पाएका छन् भने मुलालाई जिम्मा दिएछ। मुलाले मोबाइलमा लिस्ट गरेछ बान्नेमा।
को को परेछन् 10 जना?
को को परेको थियो अनि एक बल्या भइगयो त्यो, त्यो बल्या उ जुन उ भइगयो, ठ्याक्क मोबाइल लिस्ट बनायो। कर्मचारी नाम भयो।
हजुर।
अनि पर पाल राखे होइन। आफ्नो मान्छे आए बेला राम्रो पाल लड्काउने। अनि ऊ आफ्नो मान्छे परेन र पाल पर ऊ भयो भने नाउँ उँभो साध्य होइन।
मोबाइलले।
अर्का नाउँ बोलाइदिए। मुलाले त्यो गरी नि बान्नु सिधाएको। पछि हैलो त्यो अनि यसले पनि पाएन क्या। यसले पछि न कलर रातो नि त्यो चिर्कोट परेछ। उसले लाइटर हान्ने होइन, जलाउनु लागेको थियो, पछि अर्को कहिले
रिस उठ्यो कि।
फेरि लिस्टमा त फेरि नाउँ ठ्याक्क परेको छ।